पहलगाम घटनापछि भारत र पाकिस्तानको जुन जुन किसिमको आक्रमण प्रत्याक्रमण चल्यो, तर त्यो आक्रमण प्रत्याक्रमणलाई धेरै मान्छेले धेरै थरी व्याख्या गरे। अब यो रुस र युक्रेनको जस्तो दीर्घकालीन युद्ध हुन्छ, अब यो हमास र इजरायलको जस्तो दीर्घकालीन युद्ध हुन्छ, अब यो भयावह हुन्छ र यो दक्षिण एसिया चाहिँ अशान्त हुन्छ, यसले नेपालमा पनि असर पार्छ भन्ने ढङ्गबाट व्याख्या भएको थियो। तर नाटकीय ढङ्गले युद्धविराम हुन पुग्यो। युद्धविराम भइसकेपछि यसलाई विभिन्न एङ्गलबाट व्याख्या गरिएको छ। कतिपयले चिनिया जहाज पाकिस्तानी आकाशमा घुमेपछि र त्यसको आक्रमणको चिन्ता भएपछि भारतको सर्वनाश हुने भएपछि भारतले र अमेरिकाका फ्रान्सका एयरक्राफ्टहरू असफल भइसकेपछि अब चीनसँग लड्न सकिँदैन भनेर युद्धविराम भएको व्याख्या गरेका छन्। कतिपयले पाकिस्तान तहस नहस हुने अवस्था आइसकेपछि पाकिस्तानको बाध्यता थियो र यो युद्धविराम भयो भनेका छन्। यसमा ट्रम्पले जसरी जस लिइरहेका छन्, वास्तविकता के हो ठ्याक्कै भन्न सक्ने अवस्था छैन। यसलाई मिडिया प्रोपोगान्डा गरिएको छ, किन युद्धविराम भयो, किन लडाइँ भयो, यो एउटा पाटो छ। र यसपछि यो युद्धविरामपछि जसरी नरेन्द्र मोदीको अभिव्यक्ति सार्वजनिक भएको छ, पाकिस्तानले न्युक्लियर ब्ल्याकमेल नगरोस्, पाकिस्तानको मुटुमै प्रहार भयो भनेर उनी बोलिराखेका छन्। अब यो हो या होइन, पाकिस्तानले जित्यो, भारतले जित्यो, के जित्यो, अब भारत उत्तान पर्यो, पाकिस्तान अगाडि आयो, अनेक व्याख्या भइरहेका छन्। र अझ महत्त्वपूर्ण कुरा त हाम्रा प्रधानमन्त्री केपी ओलीले इनिसिएसन लिएर यो युद्धविराम भयो भन्नुभएको छ। जसरी माधव नेपालले उत्तर कोरिया र अमेरिकाको वार्ता गराएको कुरा गर्नुभएको थियो, के हो यो वास्तविकता? सँगै नेपालको आन्तरिक राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ होइन र यो त उथल पुथल हुन्छ, पाकिस्तान टुक्रा टुक्रा हुन्छ, यो युद्धले पाकिस्तान समाप्तै हुन सक्छ, नक्सै मेटिन सक्छ, भारतले दबदबा कायम गर्छ भन्नुभएको थियो। कुरा त अलि फरक ढङ्गले आइरहेछन् बजारमा। यसरी सुरु भएको लडाइँ अचानक युद्धविराममा किन पुग्यो? कि साँच्चीकै चीनको एयरक्राफ्ट हो अथवा ट्रम्पको इनिसिएसन हो अथवा भारत डराएको हो या पाकिस्तान डराएको, के हो वास्तविकता? म यहाँबाट सुरुवात गरेँ।
सुन्नुहोस्, तपाईँले एउटा चिज चाहिँ जहिले पनि मलाई गाली खुवाउने गरिकन सुरु गर्नुहुन्छ। तपाईँले एउटा चिज चाहिँ बिर्सिनुभयो कि यो 15 दिनभित्र टुङ्गिन्छ पनि भनेको थिएँ मैले। 15 दिन पनि 7 दिन पनि लागेन, त्यो त मान्नुहुन्छ। यो धेरै लामो जाँदैन, युक्रेन जस्तो के जाँदैन। किनभने यो आतङ्कवादी खिलाफ, कट्टरपन्थी खिलाफ एउटा समुदाय, धार्मिक समुदायले अर्गनाइज गरेको सङ्गठनहरूको अगेन्स्ट हो भनेर भनेको थिएँ मैले। त्यो त मान्नुहुन्छ कि? त्यो भन्दाखेरि पनि तपाईँ मलाई भारतीय दलाल भन्नुहुन्छ होइन?
होइन, मैले त कहिल्यै भने होइन,
तपाईँकै च्यानलमा भनेपछि त तपाईँकै थ्रु भनेको हो नि त, त्यतापट्टि पनि नजानुहोस्। हेर्नुहोस्, यो युद्ध रोकिएको मात्रै हो, छाती राखेको मात्रै हो, यो युद्ध विराम पनि होइन। भन्न त युद्ध गरेर होइन, युद्ध विराम भन्छन्, तर युद्ध विराम भएपछि दुई देश बिच एउटा सम्झौता हुन्छ।
खरानी मुनिको आगो हो,
त्यो युद्ध विरामका शर्तहरू लेखिएका हुन्छन्। यसमा कुनै तपाईँको एग्रिमेन्ट भएको देख्नु भएको छ, सुन्नु भएको छ, कुनै विश्लेषकले भनेको छ? छैन नि। यो युद्ध अहिलेलाई रोकिएको मात्रै हो, न यो युद्ध विराम हो न यो युद्धको अन्त हो। त्यसो भएको हुनाले हामीहरू बेसी किन जाने? म हाम्रा नेपाली बुद्धिजीवीहरू त जस्तो सुरुमै तपाईँले भन्नुभयो, चाइनिज प्लेन देखेर तर्सिए, के अरे फ्रेन्च क्राफ्टबाट खस्यो भनेर चाहिँ अमेरिका खुसी परेर चाहिँ के अरे फ्रान्सको चाहिँ एयरक्राफ्टको बदलामा चाहिँ उनीहरूका चाहिँ स्टेल्थ क्राफ्ट एयरक्राफ्ट लिन्छ भन्ने ठानेको थियो।
क्राफ्ट खस, एयरक्राफ्ट खस।
यी सबै चिजको विश्लेषण कसले गर्छ? यहाँ मोदीलाई घृणा गर्ने, डराउने, मन नपराउने भन्दा लाख गुणा बेसी क्रिटिसाइज गर्ने राहुल गान्धी छ भारतमा। यी विश्लेषक र हाम्रा नेताभन्दा त धेरै शक्तिशाली होला नि त त्यो कङ्ग्रेस पार्टी छ। युपीको समाजवादी पार्टीको अखिलेश छ, बङ्गालको ममता ब्यानर्जी छिन्, छ कि छैन? डिएमके को मद्रासको स्टालिन छ, आप पार्टीको केजरीवाल छ, अनि अरू जुन चाहिँ लालु यादव छ बिहारको, जसको अब 5 महिनापछि चुनाव हुँदैछ, त्यसमा पनि देखिन्छ। तिनीहरूले के भन्छन् बरु त्यो चाहिँ तपाईँ पस्किदिनुहोस् न, त्यसको जवाब बीजेपीले के दिन्छ? उनीहरू नै के अरे गाँड कोराकोर गरिराखेको छ भने यी हाम्रा बुद्धिजीवी भनाउँदाले किन बोलिराखेको? म त तपाईँहरूलाई मान्छेले नबुझेको मात्रै हो, म वस्तुस्थितिको चित्रण गरिदिन्छु, त्यसको अर्थ के हो त्यो सम्झाइदिन्छु। जसरी कविताको भाव अर्थ नबुझिकन त्यसको व्याख्या हुँदैन, सरर पढेर कविताको अर्थ लाग्दैन, लाग्छ त? नलाग्ने भएपछि मेरो काम त्यसको अर्थ गराइदिने मात्रै हो। अब हेर्नुहोस्, यसलाई सिज फायर भने कसले? ट्रम्पले भन्यो। यसलाई युद्ध विराम कसले भन्यो? हाम्रो ओलीजीले भन्नुभयो, मोदीले भनेको छैन। त्यो चाहिँ ध्यानले सुन्नुहोस्। यसको जस कसले लिँदैछ? ट्रम्पले लिँदैछ। यसको ट्रम्प, म त आश्चर्य परेँ ओलीजीको कुरा सुन्दाखेरि, यस्तो पनि हुँदो रहेछ हाम्रो जमानामा, 21औँ सदीमा यस्तो पनि जमाना हुँदो रहेछ भनेर म त छक्क परेँ। हेर्नुहोस्, म त हाँस्दा हाँस्दा म त पेटै तलमाथि भयो।
ओलीको कुरा सुनेर किन
हो त नि। अब यति शक्तिशाली, यस्तो प्रभावशाली हामीले प्रधानमन्त्री पाउँदा पाउँदै 75 लाखको सहकारीमा डिपोजिट भएको, बचत भएको पैसा यसपालिको बर्सातमा नपाउँदाखेरि 75 लाख उहाँका जनता, जुन देशको उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, तिनीहरूको बिजोग हुँदैछ। मोदीको उद्धार गर्न सक्ने, भारतको उद्धार गर्न सक्ने त्यस्तो बलशाली प्राइम मिनिस्टर हुँदा हुँदै हाम्रो लागि चाहिँ किन चाहिँ उहाँले ध्यान पुर्याउनु भएको छैन? पहिलो कुरा त्यो। अब ट्रम्पबाट गरौँ। ट्रम्पले के भन्यो भनेदेखि, हामी कहाँमा फोन आयो रातारात, रातभरि हामीले कुरा गऱ्यौँ र रातभरिको एफर्टपछि पाकिस्तान र भारत सिज फायरको लागि तयार भयो, मन्जुर भयो। त्यसमा सबैलाई बधाई छ। उनले कारण दुईटा भने, एउटा न्युक्लियर लडाइँ नहोस् भनेर हामीले प्रयास गऱ्यौँ, त्यो नहोस् भन्नको लागि। अर्को, उनीहरूले नमान्दाखेरि मैले त्यसो भए तिमीहरूसँग व्यापार गर्दैनौँ, तिमीहरू यो के अरे सिज फायर गऱ्यौ भनेदेखि चाहिँ तिमीहरूसँग जति व्यापार गरे पनि गर, तर व्यापार चाहिँ बन्द हुन्छ यदि सिज फायर भयो भने, त्यो डरले पनि गऱ्यो भनेर भन्यो। अब त्यसमा सत्यता कति छ अहिले हामी कुरा सुन्छौँ है। ओलीजीको त कुरा सुनिहाल्नुभयो,
ओलीको कुरामा यहाँ अलिकति कसरी जोड्न खोज्छु भने ट्रम्पको व्याख्या गर्नु होला। नेपाल, भारत, पाकिस्तान सार्कमा सम्मिलित छन्। यति बेला सार्कको अध्यक्ष नेपालको भागमा छ। सार्कको अध्यक्षको हैसियतले सार्कका राष्ट्रहरूको बिचको लडाइँ नेपालले त्यो नेगोसिएसन गरेर, त्यो मध्यस्थता गरेर रोके पनि त हुनसक्छ नि। हामीले सधैँ ओली बोलेको कुरालाई उटपट्याङमा मात्रै लिएर, सधैँ ओली बोलेको कुरालाई हास्यास्पद पात्रका रूपमा मात्रै चित्रित गर्नुभन्दा त्यसको गाम्भीर्यता पनि बुझौँ न त।
ठिक। सार्कमा को को छ, कुन कुन कन्ट्री छ भन्नुहोस्?
इन्डिया, पाकिस्तान, नेपाल त भइहाल्यो, श्रीलङ्का छ, बर्मा छ, बङ्गलादेश छ,
हो, मालदिप छ, हो कि होइन?
के अरे मालदिप्स छ, बर्मा भने
मालदिप छ, हो कि होइन?
हो
अफगानिस्तान पनि आएको छ, हो कि होइन?
आएको छ।
तिनीहरूसँग कुरा गरेको कहीँ न्युज सुन्नुभयो इन्टरनेसनल?
उनीहरू त सार्कको सदस्य मात्रै छन् कि अध्यक्षता नेपालले गरेको छ नि त।
है बाबा, अध्यक्षले मिटिङ गरेर उनीहरूलाई आफ्नो कुरा भन्नु पर्यो कि परेन?
यति
कि उहाँले के भन्नुभयो कि सार्कले अब इन्डियालाई निकालिदिन्छ अगर यो जसरी ट्रम्पले भन्यो त्यो भन्नुभएको छ। एक अर्को कुरा, सार्क मृत अवस्थामा भएको कति वर्ष भयो राजा ज्ञानेन्द्रको पछि सार्क भएकै छैन, जुन बङ्गलादेशमा भयो। जो मृत अहिले उहाँहरू नै भन्नुहुन्छ मरेको राज संस्था आउँदैन भने मरेको सार्क चाहिँ कसरी आउँछ? आउँछ? उहाँले सार्कको मिटिङ बोलाउन सक्नुभयो? अगर त्यो गर्नु परेको भए त्यो सबै सार्कका मेम्बर्सहरूको एम्बेसी त छ नि यहाँ, कि छैन? बङ्गलादेशको छ कि छैन? पाकिस्तानको छ कि छैन? श्रीलङ्काको छ कि छैन?
भुटान,
भुटानको छ कि छैन? मालदिप्सको छ कि छैन? अफगानिस्तानको पनि होला नि त। ती एम्बेसडरलाई बोलाएर ल तिमीहरूको सरकारलाई गर्यो भनेर कुनै न्युज सुन्नुभयो? त्यत्रा सार्कका एम्बेसडरहरू अगर बालुवाटार या सिंहदरबारमा उहाँको चेम्बरमा गएर भेट भएको भए त्यो न्युज हुन्थ्यो कि हुँदैन? तपाईँहरूले त छोड्नु न थियो नि। म पो चाहिँ विरोध गर्छु र म त्यसको लागि चाहिँ हाइट लुकाउनुलाई त तपाईँहरूसँग त लुक्दैन नि, अहिले के लुक्छ? अनि यो बकमफुसी कुरा के गरेको है? यो त कस्तो भयो भने उही तपाईँले त सुरुमै भन्नुभयो माधवजीले चाहिँ ट्रम्प र उत्तर कोरियाको कुरा मैले गराइदिएको, अझ तपाईँले प्रचण्डलाई छोडी नै दिनुभयो।
उत्तर कोरिया र
प्रचण्ड पहिलोपल्ट प्राइम मिनिस्टर हुँदा चाइना र अमेरिकाको मध्यस्थता म गरेर म सन् 62देखिको लडाइँको चाहिँ म समस्या समाधान गरिदिन्छु भन्ने प्रचण्डलाई चाहिँ किन छोड्नुभयो? यी तिनटै उस्तै हो। अनि तपाईँ के को कुरा गर्नुहुन्छ? यो कुरा गरेर टाइम वेस्ट नगर्नु।
अब ट्रम्पको कुरा गरौँ न त,
अब ट्रम्पकोमा म आउँछु। ट्रम्पको कुरा गर्नको लागि, कुराको त्यसको विश्लेषण गर्नको लागि हिजो राति 8:15 बजे हाम्रो टाइमको 8:15 बजे, भारतीय टाइमको 8 बजे राष्ट्रको नाममा मोदी, भारतीय प्रधानमन्त्री मोदीको सम्बोधन थियो देशवासीको नाममा, हो कि होइन?
मोदीको सन्देश देशवासीगण,
पहिले ट्रम्पले भनेको कुरा गरौँ। उनले के भनेका छन् न्युक्लियर थ्रेटको विषयमा भने, हामीले न्युक्लियर थ्रेटको ब्ल्याकमेलिङबाट हामी पछाडि हटेको होइन, हामी हट्दा पनि हट्दैनौँ। हाम्रो देशको अस्तित्वको लागि त्यस्ता न्युक्लियर एट्याकलाई फेस गर्न हामी तयार छौँ। त्यो कसलाई जवाब दिएको? पाकिस्तानलाई दिएको? त्यो ट्रम्पलाई जवाब दिएको। हेर्नु, अर्को चिज उसले के भनेको छ भनेदेखि ट्रेड हामीबाट रोकिन्छ अगर तिमीहरूले यो चाहिँ प्रेसर हालेको, ट्रेडको चाहिँ पावरको प्रेसर हालेको छ भने। हिजै WTOमा, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा यिनीहरूको विषयमा नेगोसिएसन भइराखेको थियो अमेरिकन र इन्डियन टेरिफको आधारमा। र भारतले के भनेको थियो भने हामी WTO को नियम अनुसार मात्रै टेरिफमा वार्ता गर्न तयार छौँ भनेर भनेको थियो उसलाई, के अरे अमेरिकालाई। हेर्नुहोस्, भारतले। र आज बिहान भारत सरकारले के भनेर WTOलाई खबर पठाएको छ, लेखेर पठाएको छ भनेदेखि यदि अमेरिकाले टेरिफ बढायो भने हामी त्यसको रिट्यालिएटरी टेरिफ अमेरिकन स्टिल र एलुमिनियममा लगाउँछौँ, त्यही अनुसारको भनेर भनिदिइसक्यो त जवाब दिइहाल्यो नि उसले। भनेपछि हामी तपाईँ गर्नुहोस् कि नगर्नुहोस्। त्योभन्दा पहिले के भएको छ अस्ति राति स्विजरल्यान्डमा भने चाइना र अमेरिका बिचमा ट्रेड सम्झौता भयो, 145बाट 30%मा झारेको छ।
अमेरिकाको बिचमा ट्रेड सम्झौता भयो, मोदी उफ्रियो उफ्रियो थच्क्या हो, ए के अरे ट्रम्प
कहाँ ल मोदीले ट्रम्प त थस्किगयो नि, उसले के गर्न पायो भने 10% उसले इन्ट्रेस्ट पायो।
चाइनासँग त्यत्रो वार गरे,
हेर्नुहोस्,
किन बाध्य भए ट्रम्प चाहिँ चाइनासँग नेगोसिएसन गरेर जेनेभामा सहमति गर्न?
किन हाम्रो ओलीजी चाहिँ अन्टसन्ट बोलेर चाहिँ भारतलाई चिडाएर भेट्न पनि खोज्ने, तपाईँ गाली पनि गर्ने, हेप्याएर पनि बोल्ने, अनि तपाईँलाई भेट्छ कसैले? फेरि उहाँका चम्चाहरू त्यस्तै भन्छ नि यहाँ, त्यतापट्टि नजाने। यसमा ट्रम्पलाई क्लियर कट जवाब छ, उसको सन्देशमा तपाईँहरूले हामीले अरूले नबुझेको मात्रै हो। जहाँसम्म यो लडाइँको
युद्ध विराम अचानक किन के,
फेरि युद्ध विरामै होइन भने लडाइँ किन रोकियो भनेदेखि अब आउनुहोस् इन्डियन भर्सनमा।
लडाइँ किन रोकियो?
इन्डियन भर्सन के छ? ट्रम्पले भन्नुभन्दा राति ट्रम्पले भन्यो 1:30 बजे पाकिस्तानको DGMO भनेको director general of military operation, लडाइँको इन्चार्ज हेर्ने जुन जर्नल हो त्यसलाई director general of military operation भन्छ। उसको कन्ट्रोलमा हुन्छ, सबै जानकारीमा हुन्छ। उसले आफ्नो काउन्टर पार्ट, यो सुरुदेखिको लिङ्क हो, यो बोर्डरमा डिस्प्युट भइसकेपछि उसले आफ्नो भारतीय काउन्टर पार्ट भारतीय DGMOलाई फोन गरेर मिटिङ माग गर्यो। 5 बजे बेलुका मिटिङ हो। उसले हामी अब यताबाट एट्याक हुँदैन, गोलाबारी हुँदैन, कुनै एक्सन हुँदैन, तपाईँहरू एक्सन बन्द गरिदिनुहोस् भन्यो। उनीहरूको हाई लेभल मिटिङ भयो,
दुईटा देशको
होइन आफू देशभित्र भारतको प्राइम मिनिस्टर भयो, चिफ अफ डिफेन्स स्टाफ भयो, चिफ अफ आर्मी स्टाफ भयो, एयर मार्सल भयो, त्यसपछि एयर चिफ मार्सल भयो, अनि एयर चिफ एडमिरल भयो नेभीको, प्लस देउल बसेर, परराष्ट्र मन्त्री बसेर, रक्षा मन्त्री बसेर उनीहरूले सल्लाह गरेपछि ल रोकौँ भन्ने उनीहरूले निर्णय गरे। 5 बजे फेरि DGMO मिटिङमा ल हामी अहिलेलाई
रोकौँ भनेर प्रस्ताव चाहिँ पहिला पाकिस्तानले गर्यो भारतसँग।
पाकिस्तानले गरेको भारत। अहिले त्यो त तपाईँ डिजिटली जानुहोस् न, त्यसको त ऊ नै छ नि, रेकर्डै हुन्छ भने यो चिज कहीँबाट पनि छिप्दैन। जुन व्याख्या अहिले हामी किन भारत र पाकिस्तानको व्याख्या गर्छौँ, जुन चिज तपाईँलाई योभन्दा पहिलेको मैले इन्टरभ्यूमा भनेको थियो, जुन वर्ड तपाईँ लाइभ हेर्न सक्नुहुन्छ त्यसमा हाम्रो विश्लेषकहरूको चाहिँ के अरे विश्लेषण के को जरुरत छ? लाइभ हेरेको सिनेमा पनि कथा सुनाउनु पर्ने हो भनेदेखि त त्यो जस्तो पटमूर्ख अर्को कोही हुन्छ? त्यसो सिनेमै नहेर्नु नि। सिनेमा तपाईँ लाइभ हेरिराख्नु भएको छ सिनेमा हलमा, पछि आएर चाहिँ रामायणको सिनेमा हेर्नु हो, सीता चाहिँ बुवा कसको चाहिँ श्रीमती हो, स्वास्नी हो भनेर तपाईँलाई सोध्यो भने त त्यो भाइले त तपाईँको सन्तानले त हेरेकै रहन्छ भनेर बुझ्नु पऱ्यो कि परेन? हेर्नु, त्यस कारणले यहाँ के छ भन्नुहुन्छ भने हो, जसले जसले चाइनिज के अरे आर्म्स एन्ड एमुनेसन होइन, त्यसमा प्लेन पनि आउँछ, मिसाइल पनि आउँछ, तिनीहरूले जसले जसले त्यसको तारिफ गरेको छ, जसले जसले रफालको चाहिँ विरोध गरेको छ त्यसले काम गरेन भन्ने छ, जसले जसले इजरायली मिसाइल्सहरूको, इजरायली मिसाइल युज भएको छ नि अघि, त्यसको लाइभ डिमोन्स्ट्रेसन भएको छ, टेस्ट डिमोन्स्ट्रेसन होइन, लाइभ डिमोन्स्ट्रेसन, त्यसको इफेक्ट देखेको छ। अहिले F-16 भन्दाको लेटेस्ट जुन मोडल छ अमेरिकनको, तिनीहरूको प्लेन नबिक्ने भयो रेफालको कारणले। हेर्नुहोस्, जुन काउन्टर एट्याक जुन चाहिँ छ र के अरे उसको इजरायलको त्यही टेक्नोलोजी इजरायलको कोअपरेसनमा बनाएका छन् नि त मिसाइलहरू त, त्यसको डिमान्ड बढेको छ। र S-400 air defence system त्यसको चाहिँ सुपिरियरिटी कायम भएको छ अमेरिकन डिफेन्स सिस्टमभन्दा पनि। अहिलेको टक अफ the world यो छ, टक अफ the town होइन, टक अफ the world यो छ आर्म्स एन्ड एमुनेसनको फिल्डमा वर्ल्डमा। आज अमेरिकनको जुन डिफेन्स इक्विपमेन्ट छ त्यसको मार्केट घट्यो यो लडाइँले। हेर्नुहोस्, त्यसले इजरायल, रसिया र भारत झन् नजिक आएका छन्, कोअपरेसन भएको। जुन सिस्टम रसियाले युज गर्न सकेका थिएन, जुन सिस्टम एउटा फुल फ्लेज्ड वारमा, पूर्ण लडाइँमा के अरे इजरायलले युज गर्न सकेको थिएन, किनभने ऊ लिमिटेड स्पेसमा मात्रै उसले युज गर्न सकेको थियो, त्यो भारतले डिमोन्स्ट्रेट गरिदियो जहाँसम्म यसको छ। हेर्नुहोस्, त्यसमा उसले शर्त राखेको छ, के अरे के शर्त गर्यो के हो भन्ने कुरा त्यहाँ भनेको छ के अरे मोदीले, त्यो जुन राष्ट्रको नाममा, भारत राष्ट्रको नाममा र उसले आफ्नो राष्ट्रको नाममा जुन सन्देश दियो त्यसमा के भनेको छ भनेदेखि टक्स एन्ड टेरर सँगसँगै चल्दैन, ट्रेड एन्ड टेरर सँगसँगै चल्दैन, पानी र रगत सँगसँगै बग्दैन। बुझ्नुभयो? अबको कुरा दुईटा चिजमा मात्रै हुन्छ अगर गर्नु पर्यो भने, त्यो के हो भने पिओके को विषयमा भनेको अर्थ के हो भने भारतीय जम्मू कश्मीरमा त्यो टुक्रा फेरि मिसाउने, त्यो शर्तमा, र तपाईँको अरू जुन के अरे आतङ्कवादीलाई कसरी निर्मूल गर्ने, किन यो सङ्घर्ष नै आतङ्कवादीको विरुद्ध हो, यो लडाइँ नै आतङ्कवादीको विरुद्ध हो, कट्टरपन्थीहरूको विरुद्ध हो, त्यसको लागि हो, त्यो बाहेक अर्को कुरा हुँदैन भनेको छ। हेर्नु, त्यस्तै अब पाकिस्तानमा मात्रै होइन, कश्मीरमा मात्रै होइन, अबको यो सङ्घर्ष, यो लडाइँले दुनियाँभरको जति पनि शक्ति राष्ट्रहरू छन् तिनीहरूलाई जिरो टलरेन्सको नीतिमा अगाडि बढ्नको लागि प्रेरित गरेको छ र त्यसमा सफलता दिनको लागि यो सङ्घर्षले ठुलो then दिन्छ भनेको छ। त्यसको अर्थ के हो भन्नुहुन्छ भने यो टेररिजमको, आतङ्कवादको लडाइँको विरुद्धमा भारतलाई साथ दिने, चाहे त्यो वक्तव्यकै रूपमा किन नहोस्, इभन चाइनाले पनि के अरे यो लडाइँ शान्त हुनुपर्छ, यो लडाइँ रोकिनुपर्छ, तर टेररिजमको अन्त सँगसँगै हुनुपर्छ भनेको छ। हेर्नुहोस्, त्यो त हो कि मैले गफ गरेँ
मैले यहाँ म यहाँ क्लियर हुन मन लागेको कुरा तपाईँलाई डिस्टर्ब गर्न खोजेको होइन।
भन्नु,
तपाईँले भनेअनुसार यो मोदी के अरे ट्रम्पको इनिसिएसनमा युद्धविराम भएको होइन।
त्यो लास्टमा सोध, तपाईँ मलाई पुरा भनेपछि मात्रै अरू केही सोध्नु
होइन, सुन्नु एकछिन, पाकिस्तानको प्रस्तावमा युद्धविराम भयो, पाकिस्तानले भारतसँग प्रस्ताव राख्यो र युद्धविराम भयो, के अरे लडाइँ रोकियो, तपाईँको भाषा हो।
हो। यो इन्डियन भर्सन यो हो, अमेरिकन भर्सन त्यो हो, हाम्रो नेपालको ओलीको भर्सन यो हो, तिनवटा भर्सन मात्रै आएको छ नि।
अर्को भर्सन पनि छ।
के छ
नेपालमा विश्लेषकहरूले भन्ने चाहिँ चाइनाको एयरक्राफ्टले 360 डिग्रीमा जताबाट पनि हान्न सक्ने भयो, फ्रान्सका एयरक्राफ्टले त्यो सकेनन्, फ्रान्सका 5वटा एयरक्राफ्ट झरेपछि इन्डिया आत्यो, फ्रान्स आत्यो, अब हात हतियारको बिक्री वितरण पनि नहुने भयो, विश्व बजारमा आफ्नो हात हतियार गुणस्तरहीन भयो, चाइनाको प्लेनले विश्व बजार खाने भयो भन्ने भएपछि अमेरिकाले हतार हतार युद्धविराम गर्न लगायो भन्छन्।
त्यसको मैले अघि जवाब दिएँ, तपाईँले ध्यान दिनु भएको भएन होला। यो चिज अगर सत्य हो भने यो चिज राहुल गान्धीलाई थाहा छैन होला, कङ्ग्रेसीहरूलाई थाहा छैन होला। अखिलेश यादव जसको पार्टीको स्ट्रेङ्थ मात्रै हाम्रा सबै पार्टीको स्ट्रेङ्थभन्दा बेसी छ, हाम्रा 3 करोड पनि जनसङ्ख्या नभएको देश, उसको प्रदेशमा हाम्रो जनसङ्ख्याको 9 गुणा बेसी जनसङ्ख्या छ, त्यसको पार्टी 9 गुणा बेसी होला एमालेको भन्दा हाम्रो कङ्ग्रेसको। त्यो त मान्नुहुन्छ तपाईँ।
त्यसले किन भन्दैन त्यो चिज? उसलाई त मोदी सिद्ध्याउनु छ नि। यी हाम्रा नेपालका के अरे विश्लेषक र बुद्धिजीवीहरू या पोलिटिसियनले भनेर मोदी हल्लिन्छ? हल्लाउने तागत कोहीसँग छ भने भारतीय विरोधी पार्टी गठबन्धनसँग मात्रै छ नि, त्यो त मान्नुहुन्छ। विदेशी शक्ति तपाईँ डिप स्टेट भन्नुहोस्, के जर्ज सोरस भन्नुहोस्, के के भन्नुहोस्, जुन जुन मन लाग्छ, यहाँ त सबैको फ्यान्सी नेम छ नि। प्योर नेपालीले बुझ्ने शब्द कसैले पनि भन्दैन, किनभने उनीहरूले जे बोलेको छ त्यसमा उनीहरूलाई विश्वासै छैन नि। अनि नबुझ्ने शब्द भन्नेपछि पक्कै हो भन्ने कुरा आयो, होइन? 360 डिग्रीमा हान्ने प्लेन कस्तो हुन्छ? चारैतिरबाट हान्न सक्नु पर्यो कि परेन? त्यसले पङ्खाबाट पनि हान्नु पर्यो, टाउकोबाट पनि हान्नु पर्यो, बडीबाट पनि हान्नु पर्यो, पुच्छरबाट पनि हान्नु पर्यो, ढाडबाट पनि हान्नु पर्यो, तपाईँको चाकबाट पनि हान्नु पर्यो, भुँडीबाट पनि हान्नु पर्यो कि परेन? त्यस्तो चिज त मैले के अरे साइन्टिफिकली फिजिकल चिज चाइनिजले पनि हाँस्यो होला, कस्ता मेरा समर्थक रहेछन् नेपालमा, कस्ता चाहिँ मोदीका विरोधी रहेछन्। अब विरोधी सिद्धियो भनेर के अरे मोदी सिद्धियो भनेर सीले दुई पेग खाए त राति मेरा चम्चा कस्ता बेकुफ रहेछन् भनेर रिसायो होला। एउटा त्यो। अर्को कुरा, अगर त्यस्तो हुँदो हो, मैले भनिहालेँ नि, कङ्ग्रेस पार्टीमा पूर्व लेफ्टिनेन्ट जनरल भारतीय सेनाका जनरल पनि छन्, कङ्ग्रेस पार्टी विङ कमान्डरहरू पनि छन्, नेभीका रिटायर्ड अफिसर्सहरू पनि छन्। किनभने अहिलेको युग कस्तो भएको छ भने केही नपाएपछि राजनीति गर्ने, यो अल्छीको काम गर्न छोडेका गफ गर्नेको चाहिँ क्लब भएको छ अहिलेको राजनीति, हाम्रो जस्तो पिछडिएको देशमा। अरू देशमा त राजनीति देशलाई अगाडि बढाउन, जनतालाई सहुलियत दिन, के अरे जुन टेक्नोलोजीलाई अझ आफ्नो जनतामा चाहिँ भिजाउन, बुझाउन, सिकाउन, त्यसको आधारले हामी पनि टेक्नोलोजिकली अगाडि बढ्न सक्ने त्यस्तो पो हुन्छ राजनीति। हाम्रो जस्तो राजनीति हुन्छ के अरे ओलीलाई गाली गर्ने शेरबहादुरलाई, शेरबहादुरले शेरबहादुरलाई गाली गर्ने प्रचण्डले, प्रचण्डले गाली गर्ने अरूलाई। अब त जनताले त गाली नै गर्नु पर्दैन, यस्तो पनि राजनीति हुन्छ। यस्ता पुङमाङे कुरा गरेर आफ्नो बौद्धिक स्तर किन मान्छेले गराइराखेको छ र भारतीय जनताहरूले पनि सुन्न थालेका छन्। हाम्रा जति पनि के अरे इन्टरभ्यूहरू हुन्छन्, जस जसका चलेका छन्, जस जसका चलेका छन्। अब मेरो त त्यसरी चल्दैन हेर्नुहोस् उमेश भाइ, तर जस जसका चलेका छन् यिनीहरूले जनतालाई बेकुफ बनाए कि हामीलाई चाहिँ बेकुफ बनाउन खोज्दैछ भने इन्डियाको हेरिराखेको छ नि, यो त पागल रहेछ भन्छ।
नेपालमा त्यो एन्टी इन्डियन सेन्टिमेन्ट किन यसरी बढिरहेछ?
त्यही कुरा सुन्नुहोस् न, हो अघि जब आफ्नो तागत हुँदैन नि, तपाईँलाई कसैको रिस उठ्यो भने ए तेरो स्वास्नी भरे राति त्यहाँसँग सुते, हिजो राति सुते थाहा छ कि छैन भन्छ। तपाईँलाई डाउन गर्न समाजको वरिपरि तपाईँलाई गएर दुई घुसा हान्नु नि, ती लडाएर टाउको चाहिँ घोस्नु, घोप्टो पार्नु नि, त्यो चाहिँ तागत छैन। अनि तेरो स्वास्नी राति त फलानासँग पो सुतिराखेकी थिए भनेर प्रमाण समाण छैन होला पनि। अनि उसलाई मोरली कमजोर गर्न खोज्छ। उसले तागत भए त गएर पिटे भइगयो नि, तागत भए मोदीलाई फ्याल्दै भइगयो नि, सी त मक्ख पऱ्यो के रिसायो होला। यिनीहरूबाट के भने यस्ता बेकुफहरूलाई लिएर मैले भारतीय इस्ट्याब्लिसमेन्टको विरोध गर्न लगाएको रहेछु भन्ने कुरा। अहिले भन्नुहोस् न, जे जे अहिले भारतले भनेको छ या जे जे पाकिस्तानको, उनीहरूको त ब्रिफिङ त भइराखेको छ नि, मिलिट्री ब्रिफिङ भएको छ, पोलिटिकल ब्रिफिङ भइराखेको छ, त्यसको के सत्यता हो कि होइन भन्ने कुरा अमेरिकाले बुझेको छैन, चाइनाले बुझेको छैन, रसियाले बुझेको छैन, पाकिस्तानले बुझेको छैन। टेक्नोलोजी त यही हो नि। तपाईँहरूले दुनियाँ नचाहिराख्नु भएको छ, तपाईँहरू भाइ बिना एक्लै कुदेर त दुनियाँलाई नचाहेर चाहिँ सत्य पस्किराख्नु भएको छ भने त्यत्रो इस्ट्याब्लिसमेन्ट भएको, लेटेस्ट IT technology भएको, एआईको टेक्नोलोजी युज गरिराखेका सरकारले यो सत्य हो कि होइन, फेक हो कि होइन, डिप फेक हो कि होइन भन्ने कुरा पत्ता लाग्दैन। तपाईँ सम्झिनु भएको छ 15 गते चैतको चाहिँ जुन तिनकुनेमा भयो घटना भयो, कसले कसरी व्याख्या गरेको छ त्यतापट्टि नजाउँ अहिले, तर त्यसको सत्य तथ्य अमेरिकालाई थाहा छ, भारतलाई थाहा छ, चाइनालाई थाहा छ। मैले त यसो गरिदिएँ, राजालाई चाहिँ फ्यालिदिएँ भनेर यहाँ भन्दाखेरि राजाले चाकमा लात हानेको छ कि उनीहरूले राजालाई फ्यालेको छ, त्यो चाइनाले बुझेको छैन। तपाईँ हामी किन टाउको दुखाउने? हामीलाई के पर्दैछ र पोलिराखेको छ कि शीतल भएको छ त्यसमा चाहिँ डिस्कस गर्नुहोस् न। तपाईँलाई
अब त्यसो हो भने त्यो तिनवटा न्यारेटिभ, नेपालको न्यारेटिभलाई मैले अहिले यहीँ स्टप गरेँ। तपाईँले भन्नुभएको छ नि मोदी के अरे ट्रम्पको, त्यसपछि आएर रुसको, त्यसपछि आएर तिनवटा न्यारेटिभ बनाएको छ नि होइन युद्ध विरामको,
युद्ध विरामको अमेरिका, भारत र हाम्रो नेपालको ओलीको चौथोले भनेको छैन।
नेपालको, ओलीको।
जहाँसम्म तपाईँ चाइनाको कुरा गर्नुहुन्छ, मैले अहिले लेटेस्ट तपाईँलाई आज बिहानको न्युज बताइदिन्छु। चाइनिज कार्गो प्लेनले आर्म्स एन्ड एमुनेसन लिएर पाकिस्तान गयो भनेर भनेको जुन न्युज थियो त्यो रस मलाई भनौँ न, किनभने चाइनिज के अरे गभर्मेन्टले त्यसको खण्डन गरेको छ होइन, कि हामीहरूले त्यस्तो केही पठाएको छैन र हामीहरूले कुनै सहयोग गरेका छैन भनेको छ। हेर्नुहोस् अघि अब चाइनिज प्लेन चाहिँ ले चाहिँ चारतिर 360 डिग्रीमा हानिदिएर भारत चाहिँ ठुलो मुत्यो भनेर जुन भनेका छन्, यसको जवाब चाहिँ के दिन्छ? चाइनाले अगर त्यसरी उसको हात हतियारले फाइटर प्लेनले भारत तर्सेको हो भने उसले पठाएको अगर कार्गो प्लेन हतियार सहित, गोलागट्टी सहित, मिसाइल सहित पठाएको हो भने किन विरोध गर्नु परेको त? उसको त डङ्का त कायम भइगयो नि, भारत त मुतिसक्यो नि, अनि भारतको लागि चाहिँ त्यसले स्पष्टीकरण किन दिनु पर्यो? एउटा कुरा यो मेरो भनाइ होइन नि, फेरि चाइनिज गभर्मेन्टले विज्ञप्ति निकालेको।
अनि भनेर सार्वजनिक रूपमा देखाएर खुलाएर हो हामीले हतियार पठाएको हो त भन्दैन होला नि त।
एक मिनट, ए बाबा, त्यत्रो कार्गो प्लेन के गोजीमा हालेर ल्यायो होला चाइनिजले र अनि गोदाममा हालिदियो? के त्यो ड्रग्स हो? तपाईँ केटाकेटी कुरा गर्नुहुन्छ। प्लेनमा को कार्गो भन्ने कुरा चाइनिजहरूले त्यहाँ पठायो भन्ने र हामी कहाँमा आयो भनेर पाकिस्तानले हल्ला गर्यो। हल्ला कसले गर्यो? यो हाम्रो बेकुफले गरे। उसको ब्रिफिङमा त्यो आउँदाखेरि त्यसको खण्डन गर्यो। हामीले कुनै हात हतियार दिएको छैन, हामीले जुन पहिले टेक्नोलोजी दियो त्यही नै हो र जुन पहिले हात हतियार हामीसँग किनेको हो त्यो नै हो। हामीले यो लडाइँमा भाग लिनको लागि, युज गर्नको लागि कुनै हतियार पठाएको छैन। जब उसले भारतलाई तर्साएको छ भने हाम्रै हतियारले त तर्सेको होस् भनेर उसलाई प्रमाणित हुन्छ कि हुँदैन? चाइनिज हतियार त त्यसमा युज भएको रहन्छ भन्ने कुरा त प्रमाणित भयो कि भएन?
प्लेन पनि युज भएको छैन,
ए बाबा, अब म तपाईँलाई फेरि अर्को भर्सन चाहिँ प्लेन खसालेको पनि छ नि, जे
5वटा प्लेन त खसाल्यो भन्ने छ त एयरक्राफ्ट फ्रान्सको।
भारतले यो यिनीहरूले खसालेको कुरा छोड्नुहोस्, पाकिस्तानले त्यो कुरा अहिले छोड्नुहोस्, भारतले खसालेको अगर होइन भने हगि त्यसको विरोध कहाँबाट आउनुपर्ने? मैले तपाईँलाई भनिहालेँ नि, राहुल गान्धीको पार्टीबाट आउनुपर्ने। त्यहाँ त हरेक दिन बिहान बेलुका बहस हुन्छ, तपाईँ त देख्नु भएको छ कि छैन टिभीमा, त्यहाँ कङ्ग्रेसको हुन्छ, एसपी जुन समाजवादी पार्टीको हुन्छ, ममताले त पठाउन छोडिन् अघि, त्यहाँ कहिलेकाहीँ डिएमके हुन्छ, कङ्ग्रेसको त जहिले पनि हुन्छ।
त्यहाँ बिजेपीको पनि हुन्छ, त्यहाँ के अरे रक्षा एक्सपर्टहरूको पनि त्यहाँ सहभागिता हुन्छ। ती नै भनाभन त गरिराखेकै छन् नि, कुटाकुट मौखिक कुटाकुट त गरिराखेकै छन् नि डेली। हामी त त्यसलाई विश्लेषण गर्छौँ, कसले सही भनेछ, कसले गलत भनेछ, कसको आँखा झुक्यो, कसको बडी ल्याङ्ग्वेजले के भने हामी बुझ्दैनौँ। त्यो बुझेर त तपाईँहरूसँग कुरा गर्छौँ। नगर तपाईँले अब लेटेस्ट अर्को भनौँ, शशि थरूर भन्ने एकजना एमपी छन् केरलाका, कुन पार्टीको भन्नुहोस् त?
थाहा छैन।
थाहा छैन। अनि टाउको किन हल्लाएको त? कङ्ग्रेस आइका। उनी युएनमा काम गरिसकेका अघि, उनी के अरे राजीव गान्धीको कि मनमोहनजीको क्याबिनेटमा मन्त्री भइसकेका, त्यो पनि पहिलो मन्त्री हुँदाखेरि भारतको minister of state for foreign affairs भएर बसेका मान्छे हुन्, पढे लेखेका मान्छे। उनले के भनेको छ भनेदेखि यो जुन चाहिँ मोदीको जुन स्पिच हो, त्यस्तो स्पिच मैले अहिलेसम्म सुनेको छैन। यसले भारतीयहरूको मोरललाई मात्रै उच्चा गर्दैन, सरलाई टाउकोलाई मात्रै उँचो पार्दैन, ठाडो पार्दैन, तर दुनियाँको जति पनि हाम्रा एन्टी भारतीय शक्तिहरू छन् तिनीहरूलाई 10 पल्ट सोचेर मात्रै कमेन्ट गर्ने चाहिँ बिर्को लगाइदिएको छ। अब म अङ्ग्रेजीमा किन भन्नु होइन, यहाँ अङ्ग्रेजीमा बोलेर ट्रान्सलेट गर्ने थुप्रै छन्। म त कहिलेकाहीँ अङ्ग्रेजी शब्द किन म निक्लिन्छ भने म अड्किन्छु। तपाईँलाई कतिपल्ट मैले भनिसकेँ, वर्ड के अरे नेपाली नपाउँदा अङ्ग्रेजी मिसाइदिन्छु, त्यो आफ्नो मेरो कमजोरी हो, त्यो मैले आफ्नो सुपिरियोरिटी देखाउन खोजेको। यो भइसकेपछि म कङ्ग्रेस आईको एउटा सिनियर र थिङ्क ट्याङ्क मध्येको चाहिँ दुनियाँमा कहलिएको मान्छे शशि थरूरको कुरा पत्याउँ कि हाम्रा 360 डिग्रीमा हान्ने प्लेन अहिले निर्मित भयो भनेर भनेको कुरा पत्याउँ। म त एउटा साइन्सको स्टुडेन्ट हो नि, साइन्स पढेको मान्छे हो नि, त्यो पनि प्योर साइन्स पढेको मान्छे हो म। म बायोलोजी र बटनी पढेको होइन, म केमिस्ट्री अनर्सको। त्यस कारणले म के भन्छु भने जसरी साइन्स सत्य हो, आजको 21औँ सदीमा तपाईँहरूले जे देख्नुहुन्छ प्र्याक्टिकली आँखाको अगाडि, कहिलेकाहीँ रेफ्रीले पनि फाउल बिर्सिन्छ। अर्जेन्टिनाको वर्ल्ड कप जित्दाखेरि के अरे त्यो वर्ल्ड
फ्रान्सको जिनादे,
होइन अर्जेन्टिनाको त्यो पुड्के थियो नि
ए म्याराडोना हातले गोल हान्थ्यो।
मेराडोनाले त्यो हातले गोल परेछ, हेड गर्दाखेरि हात लागेछ, रेफ्रीले देखेन, गोल त गोलै भइदियो होइन। त्यो पनि अब रोकिन्छ। किन भन्नुहुन्छ भने तपाईँलाई सिसी क्यामेराबाट चारतिरबाट घेरेको छ। अहिले तपाईँले क्रिकेटमा तपाईँले नो बल गर्नुभयो भने एम्पायरले देखेन भने त्यहाँ आवाज आउँछ, लाइन गर्छ। टेक्नोलोजी त्यस्तो भइसक्यो, लुकेर लुक्दैन भनेको। त्यसकारण तपाईँहरूले जस्तो किसिमका हाम्रा यी जुन विश्लेषकहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा अनुरोध छ, जस जसको विश्लेषण चलेको छ, तपाईँहरूको विश्लेषणले हाम्रो नेपाली समाजको साइकीको एकदम सूक्ष्म रूपले विश्लेषण भइराखेको छ। तपाईँहरूले नेपाली समाजलाई, जनतालाई बेकुफ बनाइराख्नु भएको छ या बेकुफ बनिराखेका छन्, त्यो पनि उनीहरूले बुझिराखेका छन्। ती जमाना गए जबकि विदेशीहरूले को पपुलर छ, कसलाई मान्छेले चाहिँ सुन्ने बेसी गरेको छ, त्यसको आधारमा पिकअप गरेर प्रमोट गर्ने जमाना गयो। त्यो ओलीको समयसम्म हो, त्यो शेरबहादुरको समयमा हो, त्यो प्रचण्डको समय हो। त्यही समय यिनीहरूले कन्टिन्यू भइराखेको हुनाले त हामीले दुःख पाएको हो त। तपाईँले सोच्नु भएको छ यहाँ चेन्ज खोजेको छैन भन्ने ठान्नु भएको छ। हाम्रो अभियान राष्ट्रिय सवाल भन्ने जुन अभियानमा हामी तीन चिजमा फोकस गर्छौँ आम जनतालाई। अहिले राजनीति मात्रै भएको हुनाले राजनीतिको मात्रै कुरा गर्छु म। राजनीति गर्नु पर्दैन, नगर्नुहोस्, तपाईँले राजनीति बुझी मात्रै दिनुहोस्। तपाईँले राजनीति बुझिदिनु भयो आम जनताले भनेदेखि यस्ता जोकर आउँदैन र यस्ता बाइफाले हामी जस्ताले विश्लेषण तपाईँहरूको लागि गरिराख्नु पर्दैन। तपाईँहरूले एउटा चिज महसुस गर्नुभएको छ कि छैन? तपाईँहरूले जुन यो देशलाई गुण लगाउनु भएको छ हामीलाई, तपाईँहरूले यो बितेको 2.5 वर्ष, अहिले 2.5 वर्षभन्दा बेसी भयो क्यारे 79को चुनाव भएको हो कि होइन उमेश भाइ? तपाईँहरूले सबै नेपालीलाई राजनीति बुझाइदिनु भएको थियो। त्यो राजनीति हाम्रा यी विश्लेषक, हामी जुन बुद्धिजीवी भनेर तपाईँहरू कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ, हामीहरूको गलत व्याख्याले उनीहरू भ्रममा परिराखेका थिए। आज तपाईँहरूले त्यो मकै बेच्ने बहिनीलाई, त्यो गिट्टी कुट्ने बहिनी र भाइलाई, त्यो ठेला चलाउने मजदुरलाई, त्यो भाँडा माझ्नेलाई, त्यो अर्काको लुगा धुनेलाई, उनीहरूलाई कानमा ठेडी लगाएर आफ्नो मोबाइल सुनेर काम गर्ने बानी पारिदिनु भएको छ र इन्टरटेन गरिदिएको मात्रै होइन, उनीहरूलाई राजनीति बुझाइदिनु भएको छ। तपाईँहरूले के बुझाइदिनु भएको छ भन्नुहुन्छ भने यो 75 लाखको पैसा जसको बचत थियो सहकारी र लघुवित्तमा, त्यो यही व्यवस्थाले, यही सरकारले, यही पार्टीले खाएको हो भन्ने तपाईँहरूले बुझाइदिनु भयो। के अरे दुध किसानको पैसा यिनै पार्टीले खाएका हुन्, अहिले दुध चाहिँ बेचिसक्यो डेरीले, हामीसँग तिर्ने पैसा छैन भने त्यो पैसा कसले खायो त? बेचेको पैसा हामीले, तपाईँले उधारो खाएको छ? मैले त उधारो खाएको छैन, तपाईँलाई चाहिँ उधारो दिन्छ कि कसो डेरीले मलाई थाहा छैन अघि भने तिनीहरूलाई किन छ?
छैन।
चिनी उद्योगले चिनी बेचिसक्यो, तपाईँले पैसा चाहिँ पाउनुहुन्न, उखु नभइकन चिनी बन्दैन, उखुले वालाले चाहिँ पैसा नपाउने, के अरे चिनी बनाउनेले पैसा पाएर विद्युतको पैसा पनि तिर्नु नपर्ने। ल हेर्नुहोस् त, यो सबै तपाईँहरूले बुझाइदिनु भएको छ, उनीहरूले सबै चिज बुझिसके। त्यसैले त कहिले राजाको पछाडि कुदेको छ, कहिले दुर्गाको पछाडि कुदेको छ, कहिले धर्मको पछाडि कुदेको छ। हुँदा हुँदा प्राइम मिनिस्टरले हेड गरेको पार्टी एमाले पार्टीको आफ्नो शक्ति प्रदर्शनमा पनि पुगेका छन्। ल भन्नुहोस् त, 15 गतेको दिन प्रचण्डको पनि भेलामा पनि पुगेका छन्। किन पुगेका छन् यिनीहरू भनेदेखि यिनीहरूले निकास खोजेको छ। आज हेर्नुहोस्, हामी आफ्नो अभियानबाट के भन्न चाहँदैछौँ भनेदेखि तपाईँहरूले तिनै अनुहार 35 वर्षदेखि तिनै अनुहारले आयोजना गरेको सडक आन्दोलनमा तपाईँहरूले भाग लिनुभएको छ। 35 वर्षसम्म उनीहरूले भनेको चिज पुगेको छैन भनेपछि त्यही अनुहारमा तपाईँहरू त्यही पनि कुद्नु भएको छ कि अब हुन्छ कि अब हुन्छ भन्दा भन्दा 35 वर्ष गयो, एक जुग गयो नि त, गयो कि गएन? त्यो भएको छ। अहिले किन कुनै पनि सडक आन्दोलन चाहिँ के अरे अगाडि बढ्दैन, त्यसले निष्कर्ष दिँदैन, देशलाई मोड किन दिँदैन भन्नुहुन्छ भने राजावादीको कुरा अनुहार हेर्नुहोस् न, त्यहाँ त 50 वर्ष पहिलेको अनुहार छ, 50 वर्ष पहिलेको अनुहार छ। यी 35 वर्ष त बहुदल आएका पछिका मात्रै हो, पञ्चायत टाइमका पनि त छन् नि राजा राप्रपामा छ कि छैन? अरू पनि केशवराजजीको त अनुहार त 40 वर्षभन्दा बेसी भयो होला नि राजनीतिमा, तपाईँले त कति इन्टरभ्यू लिनुभएको छ। तपाईँकै नवराजजीको त 50 वर्ष भइसक्यो नि राजनीतिमा आएको, त्यही अनुहार हेरेको होइन। राजाले पनि किन यो चिज नबुझेको?
कङ्ग्रेसले पनि किन यो नबुझेको हो कि त्यो अनुहारमा विश्वास छैन, विश्वास अविश्वास बाहेक त्यो तपाईँहरूले अनुहार अगाडि बढाउँदाखेरि कुनै पनि जनताले विश्वास गर्दैन। किनभने 35 वर्षदेखि त्यही अनुहार देखिराखेको छ। त्यही अनुहार हेर्दा हेर्दा यिनीहरूले 30 खरब रुपियाँ हामीलाई ऋण लागिसक्यो, हाम्रा नदीनाला बिक्री भइसके।
अनि यो त हामीले वर्षौँदेखि भन्दै आयौँ क्या, तर अब राज संस्था चाहिन्छ भनेर जनता सडकमा आएको छ, अलिकति माहौल पनि देखियो। राजा ज्ञानेन्द्रले वक्तव्य निकालेपछि दोस्रो पटक निकालेपछि झन् बढ्दै गयो। त्यो राजा ज्ञानेन्द्रले पनि सर्वपक्षीय ढङ्गले सबैसँग भेटघाट गर्नुको साटो तपाईँले भनेका जस्ता ती पञ्च, पूर्व पञ्चहरू जो हिजोको राज संस्था टिकाउन पनि सकेनन्, राज संस्था ढलेपछि अब्बल गणतन्त्रवादी भए, उत्कृष्ट संविधान भने, राष्ट्रपतिको प्रस्तावक समर्थक बसे, गणतन्त्रवादीको कित्तामा बसेर सबै खाए। अहिले फेरि सडकमा यो व्यवस्थाप्रति जनताको तिक्तता बढेपछि, जनताको वितृष्णा बढेपछि अलिकति विकल्प राजा पो हो कि भनेपछि तिनै फेरि अग्रपङ्क्तिमा राजा भन्दै गएका छन्। राजा ज्ञानेन्द्रले तिनैसँग बसेर लन्च खाने, तिनैलाई नगरकोटमा बोलाएर कमल थापा जस्ता पात्रलाई भेट्ने, अनि राजा ज्ञानेन्द्रले नबुझ्नु भयो हो कि जनताले नबुझ्या हो कि, अनि यी विद्यमान दलका राम्रा मान्छेलाई भेटेर लन्च खाए पनि अथवा सल्लाह गरे पनि हुन्थ्यो, त्यो उहाँले गर्नुहुन्न। यो के हो? यो खासमा कसरी हुन्छ त परिवर्तन?
जनताले नबुझेको होइन, राजाले नबुझेको। मैले राजाको के अरे जुन सोचाइ छ त्यसमाथि मलाई पनि दया लागेर आउँछ। 25 गते एयरपोर्टमा जुन स्वागत थियो राजालाई पोखराबाट आउँदाखेरि, हो कि होइन? त्यो स्वागत अहिले तिनै पुराना अनुहार आउँदाखेरि घट्दै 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 गएको छ कि छैन? होइन? जनताले अब पुरानो अनुहार देखाइदिएको हुनाले राजावादीहरूलाई पनि त्यो भिड, चाहे जगमानजीको कुरा गर्नुहोस्, चाहे दुर्गा प्रसाईको कुरा गर्नुहोस्, चाहे केशरबहादुरजीको कुरा गर्नुहोस्, चाहे नवराजीकै कुरा गर्नुहोस् है, चाहे तपाईँ पशुपति शमशेरको कुरा गर्नुहोस्, लोहनीजीको कुरा गर्नुहोस्, तपाईँ कमल थापाको कुरा गर्नुहोस्, त्यो भिड 25 गते जुन आफै आफ्नो खुसीले आएको जुन भिड थियो, त्यो के सोचेको थियो भने राजाले एउटा नयाँ टिम लिएर आएर, नयाँ सोच लिएर आएर हामी 21वां सदीका जुन चाहिँ हामी पुस्ता छौँ, त्यो पुस्तालाई 21वां सदीको टेक्नोलोजीले लिड गर्नुहुन्छ भनेर सोचेको थियो। त्यो देखेन, त्यसैले त भएको छ। आज सबैभन्दा निराश को छ? आम जनता छ नि, किनभने कोही नेता निक्लिँदैन। शेरबहादुरलाई विरोध गर्ने कोही पनि नेता निक्लिँदैन। अस्ति एकजना हाम्रो शङ्कर भण्डारीजी आउनुभयो, उहाँले एउटा हिम्मत गर्नुभयो। शेरबहादुरलाई फ्याल्छु भने गगन थापा, शेरबहादुरलाई म रिप्लेस गर्छु र नयाँ पार्टी दिन्छु भन्ने शेखर कोइरालाले त्यो भन्न नसक्ने, अनि पछाडिबाट चाहिँ लुकेर चाहिँ म नेतृत्व लिन्छु भन्नु र राजाले अहिले नवराज सुवेदी र के अरे केशरबहादुर विष्ट र जगमानजीलाई लिएर म राज संस्था कायम गर्छु भनेर सोच्ने एउटै चिज हो नि।
तर काङ्ग्रेसका 9 जना नेताले त विज्ञप्ति निकालेर विद्रोह गरे नि कुलबहादुर गुरुङको नेतृत्वमा।
सुन्नुहोस् न, त्यस्ता विद्रोह गर्ने थुप्रै छ, तिनीहरू घरभित्र छैनन् नि। घरभित्र भनेको त्यो 275 मध्येमा जुन 79 जना छन्, जुन यिनीहरूको पदाधिकारीमा छन्। शङ्कर भण्डारी त सिटिङ एमपी हो नि,
हो,
के अरे प्रत्यक्ष जितेर आएको हो नि, शेरबहादुरको के अरे दया मायाले त आएको होइन नि, जनताको समर्थनले आएको हो नि त। त्यस्तालाई पो भनिन्छ त। म कङ्ग्रेसलाई भोट दिइराखेको थिएँ, मैले अहिले छोडेर हिँड्नु र नहिँड्नुलाई शेरबहादुरलाई एउटा रौँ पनि हल्लिँदैन नि, हल्लिन्छ? यो 9.5 लाखले जुन क्रियाशील सदस्य छन् भन्छ भनेदेखि कतिपल्ट मैले भने आवाज उठाओ न, अगर गलत छ भनेर तिमीहरूलाई थाहा छ भने आवाज उठाओ, होइन यिनीहरू सही छ भने राजालाई खेद न, भारतले भारतीयहरूलाई खेद न, यहाँ 50 लाख भारतीय छन्, खेद न।
हामी साथ दिन्छौँ। तिमीहरू 50 लाख भारतीय पनि राख्ने, भारतीयले चाहिँ निम्तो दिन्छ कि भनेर चाहिँ यहाँ ढुक्ने, कहिलेकाहीँ भुसिया कुकुर तपाईँको घरको अगाडि ढुक्छ कि ढुक्दैन, केही दिन्छ कि भनेर मेरो घरमा त कहिलेकाहीँ ढुक्छ, हेर्नुहोस्। त्यस्तालाई साथ दिएर हिँड्ने। अनि तपाईँहरूले दुःख नपाए कसले दुःख पाउने? अब कुटाइ खाने पालो तपाईँहरूको गाउँघरमा यी कार्यकर्ता उनीहरूले भनेर ती जनताले भोट दिएको हो नि ती कार्यकर्ता
अनि निकास के त? राजाको विज्ञप्तिमा पनि तपाईँले निकास देख्नु भएन, दलहरूको पनि तपाईँले देख्नु भएन, युवाहरूको पनि तपाईँले देख्नु भएन, के त हो यस्तै रहन्छ देश अब?
हो। हेर्नुहोस्, दुनियाँमा धेरै परिवर्तन भएका छ, धेरै परिवर्तन भएको छ। अहिले भर्खर श्रीलङ्कामा भयो, 2-3 वर्ष अगाडिको कुरा हो कि होइन? अहिले एक वर्ष पनि भएको छैन, बङ्गलादेशमा भयो, भएको छ कि छैन? तिनीहरू पनि बहुदल व्यवस्था नै हो, 2/3 सरकार थियो, 3/4 सरकार थियो। त्यो चेन्ज गर्नको लागि नारा त्यो हुनु पर्यो। राजा आऊ देश बचाऊ नाराले देश बन्दैन। के अरे हामी कम्युनिस्टको विरोध गरेर देश बन्दैन, हामीहरूको कङ्ग्रेसको विरोध गरेर देश बन्दैन, भारत र चाइनाको त विरोध गरेर कहिले पनि बन्दै बन्दैन। उनीहरूको यहाँ असरै छैन, मतलब उनीहरूको प्र्याक्टिकल प्रेजेन्स छैन। हामीले नेतृत्वको अबको क्रक्स कुरा के हो भने पार्टी दोषी होइन, पार्टीको नेतृत्व दोषी हो। जो 35 वर्षसम्म ओथारो बस्छ र फुल पार्न सक्दैन र चल्ला काट्न सक्दैन भनेदेखि त्यो माउको के काम?
अनि त्यो माउ कसरी हटाउनुहुन्छ त? तपाईँ त त्यो खोलेस तमाउले ओगटेर बसिरहेको
सुन्नुहोस् न, हो अब जनताले सडकमा एउटै माग गर्नुपर्छ, त्यो के हो भने यी बुढाखाडा पुराना नेतालाई अब छोड तिमीहरू पार्टीले भनेर त्यो भन्यो भने मात्रै, किन सबै चिज त अजमाइसक्यो।
होइन। युवा भनाउँदा पनि कहाँ गतिला छ त? आजै ज्ञानेन्द्र शाहीले संसदमा कुरा उठाएका छन्। सधैँ विरोध गरेर उफ्रेर चर्केर नथाक्ने गगन थापा र विश्वप्रकाश शर्मा सरकारको नीति तथा कार्यक्रमका बारेमा बहस चलिरहँदा, त्यसको छलफल चलिरहँदा संसदमै झुल्किन्नन्। किनभने उनको ज्ञानबहादुर शाहीको शब्दलाई सापटी लिने हो भने नखाउ भने दिनभरिको शिकार, खाऊ भने कान्छो बाउको अनुहार। बोलौँ विरोध गर्नुपर्छ, नबोलौँ विरोध गरेन भन्ने हुन्छ, विरोध गरौँ आफ्नै सरकार छ, नगरौँ विरोध गर्न नसक्ने अवस्था छैन। यस्ता दोस्रो पुस्ताका नेताबाट चाहिँ तपाईँले समस्या समाधान हुने देख्नु?
होइन होइन, यो चिज के अरे उहाँलाई के नाम अरे ज्ञानबहादुर शाहीको लागि पनि लागू हुन्छ।
ज्ञानबहादुर शाही
उनी त्यही संविधानमा बसेर त्यही हाउसमा बसेर कराएर हुन्छ। उनी अगर युवा नेता हुन् भने नेतालाई अब अनुहार फेर भनेर राजीनामा गरेर जानु नि, अनि हामी साथ दिन्छौँ नि।
ऊ एकजना सीके राउतको पार्टीको सांसदले त म यो जनताको काम नगरी तलब भत्ता खान्न भनेर लुम्बिनी प्रदेशको एकजना सांसदले त राजीनामा दिन् समानुपातिकले।
यतापट्टि हो त नि, किनभने अब लाज भयो भने तपाईँ एउटा कुरा भन्नुहोस् न, किन यी नेताहरूले आफ्नो छोराछोरी बाहिर पठाउँदा रहेछन् भनेदेखि छोराछोरीले त बुझ्न थाले नि त, पढ्न थाले, लेटेस्ट टेक्नोलोजी युज गर्न थाले, मेरो बाउ भ्रष्टाचारी हो भनेर उनीहरूले बुझिसकेपछि तिनीहरूलाई अमेरिका पठाइदियो, धन दियो भने बाउ जेसुकै गरोस्, कुटाइ खाओस् कि घुस खाए हामीलाई पठाइहाल्छ, हामी कहीँ बचत गरेर राख्ने हो, हुन्डीबाट पठाइहाल्छ, गर्न दिउँ भनेर उसका छोराछोरी पनि बाहिर गए। यहाँ बस्ने भएको भए त्यो टोलले घुसिया चोरको मन्त्रीको चाहिँ छोरो भनेर भन्थ्यो, त्योबाट यिनीहरूले पार लगाएको छ। हेर्नुहोस्, यिनीहरू यति चलाक छन्।
होइन, अब एउटा गभर्नर नियुक्त गर्न नसकेर यो बिहाल्छ, कहिले एउटाको नाम सिफारिस गरेको छ, कहिले अर्कोलाई त्यो गभर्नर छान्ने समितिबाट राजीनामा गर्न पठाएको छ। ती मान्छे फेरि चुनाव हारेका मान्छे गएको निर्वाचनमा योभन्दा अगाडिकालाई अब निलम ढुङ्गानाले त राष्ट्र बैङ्क खतम पार्ने भए कस्ता कस्ता मान्छे छाने, म सकेन, यी देउबा र ओलीले राष्ट्र बैङ्क नै ध्वस्त पारे भन्छन्, उनलाई आफैलाई हुन मन लाग्यो होला। 1 अर्बदेखि 5 अर्बको चलखेल छ अरे। अब कसरी के गरेर हुन्छ त? हेर्नु त, अबको पुस्ताको त बिजोग हुने भयो त देशमा।
तपाईँ अघि भर्खर
तपाईँहरू त समयको उत्तरार्धमा हुनुहुन्छ।
सुन्नुहोस् न, हामी तपाईँहरूलाई जगाउँदैछौँ।
तपाईँहरू हो नि त।
यो हेर्नु त पारा
सुन्नुहोस्, त्यही म भन्दैछु नि त, यत्रो शक्तिशाली तपाईँले यो कुरा कोट्याउनु भएर मैले यसमा बोल्दैछु, नभए मेरो बोल्नेमा रहर थिएन। यत्रो शक्तिशाली जसले दुईटा न्युक्लियर पावर भएका देशको के अरे युद्ध रोकाउन सक्नेले गभर्नर, जुन गभर्नर पोस्ट चाहिँ हाम्रो आर्थिक समृद्धिको आधार हो, त्यसले गर्ने निर्णयले चाहिँ देशको आर्थिक मौद्रिक नीति कायम हुन्छ।
गभर्नर बनाउँछ
हुन्छ कि हुँदैन? त्यो एक दिन खाली राख्ने ठाउँ हो। त्यस्तोमा त यिनीहरू खलबल रहेछन्, किनभने यिनीहरू यति शक्तिशाली छ कि भोलि पर्यो भने यहाँ परले नै गराइदिन सक्ने रहेछन् नि त, हो कि होइन? त्यति यिनीहरू त्यो स्तरमा के अरे एडिक्ट भइसकेका रहेछन् यो के अरे शक्ति र धनको मातले। यो तपाईँलाई थाहा छ, अहिले राष्ट्र ब्याङ्कमा त्यहाँ 24 खरबभन्दा बेसी सञ्चित छ। हरेक महिना 1.5 खरब रुपियाँ त्यहाँ डलरको रूपमा रेमिटेन्समा आउँछ, डलरको रूपमा, नेपाली पैसा होइन नि, यो भन्सार उठाएको त होइन नि, हो त।
होइन,
यो अबको 3-4 महिनाभित्र त्यो 30 खरब हुन्छ, किनभने इम्पोर्टै छैन, मान्छेले किन्न सक्दै नै छैन, छ त? 30 खरब हुन्छ। त्यो पैसाको लागि यी ब्याङ्कर्सहरूले पैसा होल्ड गरेर राखेका छन्, लगानी गरेको छैन। यी नेताहरूको ब्ल्याक मनी, यिनीहरूको सम्पत्तिलाई चाहिँ लिक्विडेट गरेर बेचेर त्यो पैसा लाने नीति बनाउनको लागि त्यो गभर्नर चाहिएको हो। त्यो गभर्नर यो व्यवस्थालाई चाहिएको हो। यहाँ के छ भने यसले चाहिँ लग्ला, यसले चाहिँ लुट्ला, मलाई चाहिँ छोडेर जाला, मेरो सम्पत्ति यहीँ बस्ला भन्ने हिसाबले यो चिज अलमल भइराखेको छ। त्यहाँ के हुन्छ, तपाईँले त आफ्नो ब्ल्याक मनी लिएर जानुभयो तपाईँ प्राइम मिनिस्टर हुँदाखेरि, हो कि होइन? अब शेरबहादुरको चाहिँ अड्केपछि ल हाफ प्राइसमा दिनुभयो भने तपाईँलाई पनि म अमेरिकामा पैसा दिन्छु भनेर 10 खरबको चिज 3 खरबमा किन्ने, त्यो त चलन छ नि नेपालमा। ब्याङ्कले त त्यही गरिराखेको छ कि छैन? त्यसको लागि गभर्नर चाहिएको हो।
त्यसको लागि गभर्नरको लिलाम बढावट छ।
लिलाम बिचरा त्यो इम्याटेरियल बाबा, त्यो 1 अरब 2 अरब 5 अरब ठुलो कि 30 खरब ठुलो, त्यो लुट्नको लागि व्यापारी बिचौलिया राजनीतिज्ञले के छ भने त्यो लुटको बेला यिनीहरू त कस्तो भन्नुहुन्छ भने आफूलाई गोहीले तानिराखेको छ, त्यही पनि एक बुझो जस्तो यिनीहरूले के खोजेको छ भने शेरबहादुरजीले ओलीको सम्पत्ति सबै भोलि मैले लिएर जानुपर्दा त्यो शुद्ध सोर्न खोजेको छ, प्रचण्डले त्यही गर्न खोजेको छ। यिनीहरूको भागभन्डा केमा मिलेको छैन भने त्यो 30 खरबमा मैले आफ्नो ब्ल्याक धन कसरी वाइट गर्ने, त्यसमा मारवाडी या मारवाडीको नाम नलिउँ सरी, त्यसमा बिचौलिया, आफूलाई व्यापारी भन्ने, माफिया, तिनीहरूकै थ्रुबाट त हुन्छ नि।
माफिया।
तपाईँले के अरे सुपारी इम्पोर्ट गर्न दिनुहुन्छ, त्यो राष्ट्र ब्याङ्कको नियमले हुन्छ हेर्नुहोस्, किनभने डलर उसैले दिनुपर्छ। तपाईँ कागजमा गर्नुहुन्छ, भन्सारमा तपाईँ इन्ट्री गर्नुहुन्छ, यहाँ सुपारी नै आउँदैन, किनभने कसैले खानै परेको छैन, त्यो टोक्नै परेको छैन। अनि यहाँ हुन्छ फेरि इम्पोर्ट भएर यहाँ बिलाएर गयो, डलर त गयो नि त। त्यो डलर फाल्नको लागि अहिले ब्याङ्कमा 9 खरब रुपियाँ सञ्चित छ। हेर्नुहोस्, कसैले लोन लिएको छैन, लोन दिएकै छैन, यति स्ट्रिक्ट गरेको छ कि तपाईँले लोनै पाउनुहुन्न, सानोतिनो भनेको बेग्लै कुरा। त्यसको लागि यो फाइनल लुट जानुभन्दा पहिलेको फाइनल लुटको यो नाटक हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।